अनि यता एक नम्बर 10 नम्बर हेर्नु अनुहार यसो। घोडा घोडा जस्तो छ क्रिकेट हो। त्योभन्दा यो हाइटको रहेछ साँच्चै। हाइट पछि ज्यान कडा नि हेर्नु। के हान्नुहुन्छ क्या? सोल हान्ने एक नम्बरले हो कि? सोल त के हान्छ हान्छ यार अहिले हेर। अहिले स्टेजबाट फेरि 3000 आउँछ नि। 3000 आउँदैछ स्टेजबाट, 3000 आउँदैछ राजा। कस्तो हान्छ क्या हान्छ यार। पैसा हान्ने खालको नि। अहिले स्टेजबाट फेरि 3000 भन्न बेला आउँछ के? दुइटाको गडा गडा दुइटा पानी। अहिले त खासै लागेन यार, त्यसो भए कहाँ आयो भन्थेन यार। लागेको बेला आयो गर न यार। गेममा स्योर हुनु पर्यो, स्योर भएन क्या यार।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, सोबल हेर्दाखेरि असाध्यै मजा आइरहेको छ। कसले जित्ला भन्ने टुङ्गै छैन। तपाईँहरूले कुन टिमको समर्थन गरिरहनु भएको छ एकचोटि भनिदिनु होला।
लोड नै हान्छ कि साथमा।
सर्भिस गर्दै असीम युथ क्लब रातोका जर्सी नम्बर 10,
स्योर हान्छ कि उड्छ क्या त्यो त।
जर्सी नम्बर 7 चन्द्रसूर्य ब्लक उद्योग पोखराका खेलाडी 1-0 1-0।
साथले हो कि यसले हान्यो साथले हो? उड्छ यार। उत्लोबाट जम्प हान्यो ठाडै हान्छ यार।
एक अङ्क जोड्दै अङ्कलाई 2 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 2-0 2-0। हजुर, असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 2 आयोजक रातो टिमका खेलाडी। सर्भिस गर्ने पालो पनि उहाँकै रहेको छ। 1-2 1-2। सर्भिस बाहिरिएको छ। आयोजक रातोको तर्फबाट अहिलेको अङ्क चन्द्रसूर्य ब्लक उद्योग पोखरालाई 3-1 3-1। राम्रो ब्लकिङ सँगसँगै अङ्कलाई 4 पुर्याउन सफल चन्द्रसूर्य 4-1 4-1।
अगाडिको बोतल हो त्यो। Good good good.
एकचोटि भनेपछि बुझिन्छ, धेरै संयमित ढङ्गबाट रेफ्रीहरूलाई भाषा शैली प्रयोग गरिदिनु होला। यत्रो दुःख गरिरहनु भएको छ उहाँहरूले। बेस्ट ब्लकिङ सँगसँगै अङ्कलाई 5 पुर्याउन सफल चन्द्रसूर्य 5-1 5-1। आयोजक रातो टिमका खेलाडी साथीहरूले मेहनत गर्नुपर्ने देखिन्छ।
कन्फ्युज भएको हो।
अहिले री भएको छ।
एम्पायर कन्फ्युज भएर हो कि।
साथै उत्कृष्ट प्रहार सँगसँगै अङ्कलाई 2 पुर्याउन सफल आयोजक रातो 2-6
ठिक छ, थाहा भयो केटा के हुन्छ के भइहाल्छ।
2-5 सरी माफ गर्नु होला।
ल त्यस्तै गर।
सर्भिसमा जर्सी नम्बर 8 आयोजक रातो टिमका क्याप्टेन सर्भिस लगाउन सफल क्याप्टेन विशाल ठकुरी। 3-5 3-5। स्पाइक बाहिरको छ। चन्द्रसूर्य ब्लक उद्योग पोखराको तर्फबाट अहिलेको अङ्क आयोजक रातोलाई 4-5। लगातार सर्भिसमा जर्सी नम्बर 8 आयोजक रातो टिमका क्याप्टेन सर्भिस लगाउँदै अङ्कलाई 5 पुर्याउन सफल आयोजक रातो टिमका क्याप्टेन 5 बराबर। टाइम आउट, पहिलो टाइम आउट लिँदै चन्द्रसूर्य ब्लक उद्योग पोखरा।
गण्डकीको लिब्रो होइनन् र यिनी?
टाइम आउट सकिसकेको छ।
कोच चाहिँ होइन गण्डकीको लिब्रो।
त्यो हो र
कोच कोच
राम्रो ज्याकेट होला।
हो।
एक अङ्क जोड्दै अङ्कलाई 6 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग 6-5 6-5।
हान्यो नि जोड।
स्पाइक क्रस हुन सकेन। अहिलेको अङ्क चन्द्रसूर्य ब्लक उद्योग पोखरालाई 7-5 7-5। सर्भिसमा चन्द्रसूर्य ब्लक उद्योगका जर्सी नम्बर 4। साथै पावरफुल प्रहार आयोजक रातो टिमका जर्सी नम्बर 9 अङ्क दिलाउँदै अङ्कलाई 6 पुर्याउन सफल आयोजक रातो 6-7 6-7। साथै उत्कृष्ट प्रहार
घुँडा घुँडा हानेको घुँडा घुँडा हानेको
चन्द्रसूर्य ब्लक उद्योगका तर्फबाट 8-6। सर्भिसमा जर्सी नम्बर 7। स्पाइक बाहिरको छ। अहिलेको अङ्क पुनः चन्द्रसूर्य ब्लक उद्योगलाई 9-6 9-6। साथै राम्रो चलाकीपूर्ण प्लेसिङ सँगसँगै अङ्कलाई 7 पुर्याउन सफल आयोजक रातो 7-9 7-9। सर्भिसमा जर्सी नम्बर 7 आयोजक रातो टिमका खेलाडी। सर्भिस बाहिरिएको छ। अङ्क चन्द्रसूर्य ब्लक उद्योगलाई 10-7 10-7। सर्भिसमा जर्सी नम्बर 1 चन्द्रसूर्य ब्लक उद्योग पोखराका खेलाडी। साथै पावरफुल प्रहार जर्सी नम्बर 2 आयोजक रातो टिमका खेलाडी। सर्भिसमा जर्सी नम्बर 1 आयोजक रातो टिमका खेलाडी। साथै उत्कृष्ट प्रहार जोसिलो प्रहार सँगै अङ्कलाई 11 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग 11-8। असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 2 का आयोजक रातो टिमका खेलाडीबाट 9-11। जस्ताको तस्तै जवाफ चन्द्रसूर्यको तर्फबाट पनि त्यस्तै चोटिलो थियो। 10-12।
गेम सियर हुनुपर्छ नि, सोर हान्नु हुन्न क्या यार। कस्तो हान्छ देख्नुभयो, भित्र कस्तो हान्छ।
असाध्यै उत्कृष्ट जर्सी नम्बर 4 चन्द्रसूर्य ब्लक उद्योगका खेलाडी। आज यो खेललाई हामीले तेस्रो विश्वयुद्धको रूपमा हेरेका छौँ। आज कसलाई के हुने हो थाहै छैन। उत्कृष्ट प्रहार गर्न खोज्दै हुनुहुन्थ्यो तर बाहिरिएको छ अङ्क चन्द्रसूर्य ब्लक उद्योग पोखरालाई 14-10। राम्रो टचआउट बनाउँदै अङ्कलाई 11 पुर्याउन सफल आयोजक रातो 11-14। असाध्यै राम्रो प्रहार जर्सी नम्बर 9 आयोजक रातो टिमका खेलाडीबाट प्रहार सँगसँगै अङ्कलाई 12 पुर्याउन सफल आयोजक रातो 12-14, 12 and 14। सर्भिसमा जर्सी नम्बर 8 आयोजक रातो टिमका क्याप्टेन। प्रहार सधैँ राम्रो थियो तर ब्लक भएको छ आयोजक रातोको तर्फबाट। अङ्क पनि आयोजक रातोलाई नै 13-14, 13 and 14। असाध्यै राम्रो प्रहार चन्द्रसूर्य ब्लक उद्योग पोखराको तर्फबाट। अङ्क 15-13, 15 and 13। Service बाहिरिएको छ चन्द्रसूर्य ब्लक उद्योग पोखराको तर्फबाट 14-15। स्कोर बोर्डको नतिजा अनुसार 14-15। असाध्यै मारामारको स्थिति छ यति बेला। 16-14। सर्भिसमा जर्सी नम्बर 7 चन्द्रसूर्यका खेलाडी। सर्भिस लगाउँदै अङ्कलाई 17 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 17-14। स्पाइक बाहिरको छ चन्द्रसूर्य ब्लक उद्योगको तर्फबाट।
अनि
अहिलेको अङ्क आयोजक रातोलाई 15-17, 15-17।
त्यति सर्भिस लाग्छ कि त्यसको।
डिफेन्स त कति खेल्छ खेल्छ 5 नम्बर त उसको डिफेन्स के
स्पाइक बाहिरको छ चन्द्रसूर्य ब्लक उद्योग
राजा अलि मिलाएर हान न यार।
पोखराको तर्फबाट 16-17।
कम्बिनेसन छ नि म्याच त यार।
आयोजकको टी सर्ट लाउनुभएका साथीहरूले धेरै यसरी चर्को स्वरमा ताली नबजाउनु होला। 18-16। यो प्रहारलाई विश्वयुद्धको मेसिन गनको रूपमा हामीले लिएका छौँ। असाध्यै AK-47 भन्छ नि त्यस्तै प्रहार भएको छ। 17-18।
थर्ड हानिने सिओ 2 नम्बर छ क्या।
असाध्यै राम्रो प्रहार थियो, त्योभन्दा अझ उत्कृष्ट ब्लक गर्दै अङ्क दिलाउन सफल चन्द्रसूर्यका खेलाडी 19-17। दुई अङ्कलाई अग्रता लिइरहेको छ पोखराले। राम्रो प्लेसिङ स्पाइक सँगसँगै अङ्कलाई 18 पुर्याउन सफल आयोजक रातो 18-19, 18-19। सर्भिसमा जर्सी नम्बर 10 आयोजक टिमका खेलाडी।
स्पाइक बाहिरको छ। यति बेलाको अङ्क चन्द्र सूर्यलाई 20-18, 20-18। असाध्यै पावरफुल प्रहार। 19-20। सर्भिसमा जर्सी नम्बर 2। जस्ताको तस्तै प्रहार। 21-19।
त्यही त भने लेन दाएर उसले थाहा नभए त अर्धै भएन यार, उसले सेटिङ दियो नि।
असाध्यै राम्रो ब्लकिङ सँगसँगै अङ्कलाई 22 पुर्याउन सफल चन्द्र सूर्य। 22-19।
4 नम्बर
खेलाडी परिवर्तन गर्दै टिम कोच, आयोजक टिमका टिम कोचले। त्यसै गरी अहिलेसम्मको अङ्क नतिजा अनुसार 22-19।
भन
साथै राम्रो टच आउट बनाउँदै अङ्कलाई 20 पुर्याउन सफल आयोजक रातो 20-22। सर्भिसमा जर्सी नम्बर 8 आयोजक रातो टिमका क्याप्टेन। सर्भिसमा चुक्न पुग्यो आयोजक रातो टिमका क्याप्टेन। 23-20।
बाहिर गेम हेर्न म भलिबल कार्यक्रममा छु कि हेर्न।
उत्कृष्ट प्रहार, असाध्यै उत्कृष्ट प्रहार सँगसँगै 21 पुर्याउन सफल आयोजक रातो 21-23। साथै उत्कृष्ट ब्लक गर्दै 22-23, एक अङ्कले पछाडि परिरहेको छ आयोजक रातो। टाइम आउट चन्द्रसूर्य ब्लक उद्योग पोखरा।
खेल कडा भयो त यार, आम्मामा कडा भयो नि खेल यार, आगो आगो भयो दुईतिर। यस्तो हुनुपर्छ कि म्याच, यस्तो मजा आउँछ हेर्नु।
200 तिर्यो भने होइन।
मजा आउनु पऱ्यो कि हामीलाई, म पैसा मतलब भएन यार, होइन? अनि मजा आउनु पऱ्यो कि। बल्ल बसेर पनि कस्तो ज्यान नदुखे जस्तो भयो कि।
सर्भिसमा जर्सी नम्बर 4 आयोजक रातो टिमका खेलाडी। असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 7 का खेलाडीबाट 23 बराबर। मलाई त टाउको नै लाग्न थालिसक्यो। उत्कृष्ट प्रहार सँगसँगै 24 पुर्याउन सफल चन्द्र सूर्य 24-23।
कडा भयो म्याच यार है
सर्भिसमा जर्सी नम्बर 7।
भाइ, सही न यार सही।
उत्कृष्ट प्रहार सँगसँगै 24 बराबर बराबर।
हान्छ यार, एक नम्बर त हान्नै पाउन्न यार, स्योर छैन कि, स्योर छैन कि सर। त्यो बल मात्रै हो कि भन्ने नहुने, त्यो मात्रै हो। के खुँडा हान्छ त यार 7 नम्बरले यार।
यो भयो 25-24।
खतरा दुईतिरबाट कडा कडा गयो यार,
ढुकढुक ढुकढुक भइरहेको छ मलाई, हजुरहरूलाई नै भइरह होला है।
हान्छ यार।
उत्कृष्ट प्रहार। हेर्दा सानो सानो डल्ले 25 बराबर।
लिफ्टरले हाने हो कि?
असाध्यै राम्रो। जर्सी नम्बर 2 का खेलाडीले त म त स्पाइक मात्रै गर्नुहुन्छ भनेको त प्लेसिङ पनि गर्नुहुँदो रहेछ। 26-25। असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 5 चन्द्र सूर्यका खेलाडीबाट। 26 बराबर। सर्भिस बाहिरिएको छ चन्द्र सूर्यको तर्फबाट। 27-26। सर्भिसमा जर्सी नम्बर 10 आयोजक रातो टिमका खेलाडी। स्पाइक बाहिरिएको छ। 26 का विरुद्ध 28ले आयोजक रातोले जित्न सफल भएको छ। एकचोटि हात उठाइदिनुहोस् त। एक अङ्क जोड्दै खाता खोल्न सफल आयोजक रातो 1-0 1-0। सर्भिसमा जर्सी नम्बर 2। असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 5 चन्द्र सूर्यका खेलाडीबाट। प्रहारसँगै खाता खोल्न सफल। 1-1 बराबर। सर्भिस गर्ने पालो पनि उहाँकै रहेको छ। असाध्यै राम्रो प्रहार जर्सी नम्बर 4 का खेलाडी आयोजक टिमका खेलाडीबाट। 2-1 2-1। सर्भिसमा जर्सी नम्बर 8 आयोजक रातो टिमका क्याप्टेन।
धेरै माथि आयो त।
एक अङ्क जोड्दै अङ्कलाई 2 पुर्याउन सफल चन्द्र सूर्य ब्लक उद्योग। 2-2 कुरोही बाहिरबाट अनि उत्कृष्ट प्रहार गर्न सफल आयोजक रातो टिमका जर्सी नम्बर 2। 3-2। एक अङ्क जोड्दै अङ्कलाई 3 पुर्याउन सफल चन्द्र सूर्य। 3-3 बराबर। सर्भिस लगाउँदै अङ्क दिलाउन सफल चन्द्र सूर्यका जर्सी नम्बर 7।
यसले त हान्छ कि, यसले त कडा खेल्छ।
4-3 4-3।
यसले सर्टबाट राम्रो हान्छ, ब्याकबाट भन्दा सर्ट।
उत्कृष्ट प्रहार जर्सी नम्बर 1 आयोजक रातो टिमका खेलाडीबाट। 4-4। उत्कृष्ट प्रहार
राइट छ, राइट छ, कहाँ आउट हुने हो?
बाहिरैबाट उत्कृष्ट प्रहार जर्सी नम्बर 7 चन्द्र सूर्यका खेलाडीद्वारा प्रहार सँगसँगै अङ्कलाई 5 पुर्याउन सफल चन्द्र सूर्य ब्लक उद्योग। 5-4 5-4। राम्रो टच आउट बनाउँदै अङ्कलाई 5 पुर्याउन सफल आयोजक रातो। 5 बराबर।
सुरुदेखि म्याच मजाको गएपछि मजा आउँछ हेर्न नि।
असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 5 चन्द्र सूर्य ब्लक उद्योगको तर्फबाट। 6-5 6-5। असाध्यै उत्कृष्ट थियो प्रहार तर घेराभन्दा बाहिर लाग्न पुग्यो।
जात्रै मिठो हान्छ।
अङ्क चन्द्र सूर्य ब्लक उद्योगलाई 7-5, 2 अङ्कले अग्रता लिइरहेको छ पोखराले।
हान्न त के मिठो हान्छ यार।
असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 2 मिलन चन्द ठकुरीबाट प्रहार सँगसँगै अङ्कलाई 6 पुर्याउन सफल आयोजक रातो 6-7 6-7।
पेलेर आउँछ म्याच है।
स्पाइक बाहिरको छ यति बेला चन्द्रसूर्य ब्लक उद्योगको तर्फबाट 7 बराबर। प्रतिस्पर्धा, असाध्यै प्रतिस्पर्धा। राम्रो टच आउट बनाउँदै अङ्कलाई 8 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग 8-7 8-7।
त्यो राम्रो छ क्या।
असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 8 आयोजक रातो टिमका क्याप्टेन विशाल ठकुरीबाट प्रहारसँगै अङ्कलाई 8-8 बराबर। सर्भिस जम्पिङ सर्भिस बाहिरको छ आयोजकको तर्फबाट। अङ्क चन्द्रसूर्य ब्लक उद्योग पोखरालाई 9-8 9-8। असाध्यै उत्कृष्ट प्लेसिङ सँगसँगै अङ्कलाई 9 पुर्याउन सफल आयोजक रातो 9-9। कसले जित्छ भन्नै धौ 9-9।
मिस्टेक गरेँ कि
सर्भिस लगाउँदै अङ्कलाई 10 पुर्याउन सफल आयोजक रातो 10-9। सर्भिसमा जर्सी नम्बर 8 आयोजक रातो टिमका क्याप्टेन अहिले चाहिँ सर्भिसमा चुकेका छन्, बाहिरको छ सर्भिस 10-10 बराबर। असाध्यै उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 4 का आयोजक रातोका खेलाडी असाध्यै उत्कृष्ट प्रहार
म्याच त कडा भयो।
11-11। बाहिरबाट उत्कृष्ट प्रहार जर्सी नम्बर 2 आयोजक रातोका खेलाडीद्वारा 12-11।
जहाँबाट नै हानिदिन्छ यार। अनि 12-11 भयो।
सर्भिस लगाउँदै अङ्कलाई 13 पुर्याउन सफल आयोजक रातो 13-11। टाइम आउट लिँदै दोस्रो सेटको पहिलो टाइम आउट लिँदै चन्द्रसूर्य।
2 नम्बरको स्योर छ कि छैन यार।
हामी धोरपाटन प्रशिक्षण केन्द्रको खेल मैदान डिबी मार्केटभित्र छौँ। तपाईँहरूले बिर्सिनु भएको हुनसक्छ यो गेमको इमोसनले गर्दा। हामी प्रथम सारङ्गे छहारी कप पुरुष भलिबल प्रतियोगिताको आज चौथो दिनको अन्तिम अन्तिम क्षणमा छौँ। यहाँहरूले त्यो जोसमा यो खेलको आनन्दले त्यो टिकटको अर्धकट्टीलाई सुरक्षित गर्न भुल्नुहोला, फेरि सुरक्षित राख्नुहोला, म यही आग्रह गर्न चाहन्छु आप सबैलाई। एक अङ्क जोड्दै अङ्कलाई 13 पुर्याउन सफल चन्द्र सूर्य ब्लक उद्योग 13 बराबर। मोबाइल डिपार्ट प्रमुख निरज दाहालजी कहाँ हुनुहुन्छ? हजुरले त्यो मोबाइलको बक्सलाई मेरो हातसम्म पुर्याइदिनु होला। असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 5 चन्द्रसूर्य ब्लक उद्योगका पोखराका खेलाडीबाट 14-13। राम्रो टच आउट बनाउँदै अङ्कलाई 14 पुर्याउन सफल आयोजक रातो। 14-14,
15-14।
15-14। कहिलेकाहीँ मिस्टेक हुन्छ, मजा अब को नै हो र मिस्टेक हुन सक्छ, हल्ला नगरिदिनु होला। 15-15 पोखरा सूर्यचन्द्र। टच भएको छ आयोजक रातोबाट। 16-15। दुई अङ्कले लिड गरिरहेको छ चन्द्रसूर्य पोखराले। 17-15। पोखराको समर्थन गर्नेहरूले हात उठाउनुहोस् त एकचोटि। आयोजकको समर्थन गर्नेहरूले हात उठाउनुहोस् न। दुई चारजना हुनुहुँदो रहेछ, धन्यवाद छ। साथै उत्कृष्ट प्रहार। 16-17। दर्शकहरू धेरै खतरा। 17 बराबर। अब फेरि काउकुती लाग्न थाल्यो मलाई त। बराबर भयो कि यस्तै ढुकढुक ढुकढुक हुन्छ। उत्कृष्ट प्रहारसँगै अङ्कलाई 18 पुर्याउन सफल चन्द्रसूर्य पुलक उद्योग। 18-17। पोखरा मन पराउनेले हात उठाइदिनुहोस्, आयोजक मन पराउनेले हात उठाइदिनुहोस्, नानु गुरुङ मन पराउनेले हात उठाउनुहोस् त। 17। साथै राम्रो प्रहार सँगसँगै अङ्कलाई 18 पुर्याउन सफल आयोजक रातो। 18-19। राम्रो सँगसँगै अङ्कलाई 19 पुर्याउन सफल। 19 बराबर। मारामार भएको छ, हानाहान भएको छ, मारामार भएको छ, हानाहान भएको छ। यता कसले जित्छ उता कसले जित्छ, तानातान भएको छ। हेर्नुहोस् त, गोली।
हाइट खास छैन त्यसको होइन।
20 बराबर। जर्सी नम्बर 4 का खेलाडी सर्भिसमा आयोजक रातोका। 21-20। यो प्रहार देख्दा मलाई पहिला पूर्णिमाको बेलामा मन्दिर छन्तालज्यूले हानेको झल्को आयो। सर्भिस बाहिरको छ, सर्भिस बाहिर राखेर मेरै झल्को आयो। 21 बराबर।
तर प्लेयर नहुनु यार।
रातोका कोच। 21 बराबर।
कस्तो म्याच गएको थियो तिमीमा धक्क
एक अङ्क जोड्दै अङ्कलाई 22 पुर्याउन सफल चन्द्रसूर्य भुलक उद्योग। 22-21।
सँगसँगै अङ्कलाई 22 बराबर बनाउन सफल आयोजक रातो बराबर।
हानेर हुन्न भाइ, छक्काउने पर्दैन फेरि छक्काइदिइहाल्यो अनि टेक्निक वाला आयो क्या लास्ट।
टुक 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 23-22।
के हो यार, my God, के अरे बडा मरेको भयो त यार।
साथै उत्कृष्ट प्लेसिङ सँगसँगै अङ्कलाई 23 पुर्याउन सफल, 23 बराबर।
कस्तो मिस्टेक छैन के, दुई नम्बर गएको कस्तो मिस्टेक छैन के।
कति पटक बराबर भनेर उच्चारण गर्नु मेरा बाबु। स्पाइक बाहिरको छ जर्सी नम्बर 7 चन्द्रसूर्यको तर्फबाट 24-23, 24-23।
त्यही फाल्नुपर्ने बल हो क्या।
टाइम आउट लिँदै चन्द्रसूर्य गोलक उद्योग पोखराले। बराबर 24 बराबर। भोटिङ गर्दाखेरि धेरै उत्तेजित भएर जस्तातिर प्रहार नगर्नलाई हात चोटपटक लाग्न सक्छ। अब मेडिकल टिमहरू जाने बेला भइसकेको छ। 27का 25ले पोखरालाई जित्न सफल भयो।
म्याच त के हो यार, आमा यस्तो त लास्टै हो कि है।
खाता खोल्न सफल आयोजक रातो 1-0, 1-0, 1-0।
पर्ने हो कि लिब्रो ब्याक फाल्नु पर्ने हो अहिले।
उत्कृष्ट ब्लक लगाउँदै अङ्कलाई 2 पुर्याउन सफल आयोजक रातो 2। उपाध्यक्षज्यू यहाँबाट भन्दा तलै गएर बजाइदिनु होला। बल होल्ड भएको छ। अङ्क आयोजक रातोलाई 3-0,
अब त गाह्रो हुन्छ नि, 15 नम्बरमा हो, 25 नम्बर त मतलब हुन्न।
3-0।
होइन, मारेको छ त्यो 6 नम्बरले अघिदेखि है।
प्रहार भएको छ यति बेला चन्द्रसूर्यको तर्फबाट 1-3,
अहिले हानेको कति नम्बरले हो?
5 नम्बरले हो कि
1-3। सर्भिसमा जर्सी नम्बर 2 चन्द्रसूर्यका खेलाडी। साथै उत्कृष्ट प्लेसिङ सँगसँगै अङ्कलाई 4 पुर्याउन सफल आयोजक रातोका जर्सी नम्बर 2। सर्भिस गर्ने पालो पनि उहाँकै रहेको छ।
चन्द्रसूर्यका खेलाडी 2-4।
कति नम्बरले?
त्यहीको अगलको 7 नम्बरले के
7ले।
असाध्यै उत्कृष्ट प्लेसिङ सँगसँगै 5 पुर्याउन सफल आयोजक रातो 5-2। पावरफुल प्रहार 3-5, 3-5। जस्तोको त्यस्तै जवाब। इन्डिया र पाकिस्तानको लडाइँमा यस्तै गोली चल्ने गर्छ, मलाई याद आयो। म आर्मी पनि त्यही पछि भागेर आएँ। स्पाइक बाहिरिएको छ। 7-3, 7-3। असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 7 को तर्फबाट प्रहार सँगसँगै अङ्कलाई 4 पुर्याउन सफल चन्द्रसूर्य।
ओपन फाट्टो हान्छ यसले एकदम।
4-7। सर्भिस बाहिरिएको छ चन्द्रसूर्यको तर्फबाट। 8-4। कोर्ट परिवर्तन।
ओ दाइ सही हेरौँ न हो। त्यो राजा यार सपोर्ट गरेर पनि के यस्तो यार।
असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 7 का चन्द्रसूर्यका खेलाडीद्वारा प्रहार सँगसँगै अङ्कलाई 5 पुर्याउन सफल। 5-8,
पावर बहुत हान्नु झ्याप्प उठ्दैन त्यसले हानेको बल।
5-8। एकलाई बाहिर 8लाई प्रवेश गराउँदै टिम प्रशिक्षक चन्द्र सूर्यका सर्भिस गर्ने पालो पनि उहाँकै रहेको छ। बल क्रस हुन सकेन।
ठाउँ त बहुत हेरे हो तर झुक्यो आफै यार।
एक अङ्क जोड्दै अङ्कलाई 6 पुर्याउन सफल चन्द्रसूर्य 6-8।
फर्स्ट आयो सिधै थियो क्या ब्याटै
असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 2 आयोजक रातोका खेलाडी। असाध्यै उत्कृष्ट खाली ठाउँमा प्रहार गर्दै अङ्कलाई 7 पुर्याउन सफल चन्द्रसूर्य 7-9, 7-9।
जताबाट पनि हान्छ कि म कायल परेको छु
असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 8 आयोजक रातो टिमका क्याप्टेन।
2 नम्बर त गोला गुरे थियो।
10-7। सर्भिसमा जर्सी नम्बर 10। प्लेसिङ गर्दै अङ्कलाई 11 पुर्याउन सफल आयोजक रातो 11-7।
राइट छ, राइट छ, राइट छ। मजा लागेको छ बल त, त्यत्रो पट्टीमा लगाइरह नि। ठाउँ त तर फेरि क्या हेर्छ यार। ठाउँ हेर्छ सब चट हानेको गिरा छक्का पनि गिरा।
15मा गेम हुनुपर्ने, अब चाहिँ 11-7 भइसकेको छ।
अब त जित्यो, अब त गयो नि 7मा गइसक्यो अनि 15को म्याच।
चन्द्र सूर्य ब्लक उद्योग पोखरा र तनहुँका खेलाडी।
टच भएको छ आयोजकको तर्फबाट। 8-11। सर्भिसमा जर्सी नम्बर 2 चन्द्र सूर्यका खेलाडी। एक अङ्क जोड्दै अङ्कलाई 9 पुर्याउन सफल चन्द्र सूर्य, 9-11। असाध्यै राम्रो। 12-9।
कति नम्बरलाई फालेको हो त?
टच आउट बनाउँदै अङ्कलाई 10 पुर्याउन सफल चन्द्र सूर्य, 10-12।
अब चान्स आयो यिनीहरूलाई।
गुड। 11-12। टाइम आउट लिँदै आयोजक रातो टिमका कोच।
मार्छ क्या यसले त।
स्योर हान्छ त्यसले, त्यसलाई मिल्न पर्छ, स्योर हान्छ।
सबले पिट्छन् त सर्ट त यहाँ त फेरि तिमीले सब एक एकले पिट्छन् क्या, यतापट्टि भन्दा यता सेवर खेल्छ।
एक अङ्क जोड्दै अङ्कलाई 13 पुर्याउन सफल चन्द्र सूर्य, 13-12।
भाइ सही यार, सर्भिस नबिगार है।
उत्कृष्ट प्लेसिङसँगै 13-14।
सात नम्बर फाल्छ क्या,
मौका भएन, फेरि ढुकुर।
स्योर हान्थ्यो नि नत्र यार। स्योर हान्थ्यो,
त्यसले पनि हानिहाल्थ्यो क्या,
स्योर हान्थ्यो क्या मान्छे
हल्का हान्यो क्या, हल्का डराएर।
असाध्यै उत्कृष्ट प्रहार। 7 नम्बरका खेलाडी, असाध्यै जोसिला खेलाडी।
लिफ्टर
15-14।
बिहार हो कि
दिनुभएका महानुभावहरू त्यो ग्राउन्ड बाहिरबाट हिँडिदिनु होला। कसैको चाबी हराएको छ भने यहाँ फेला परेको छ है बाइकको। हजुर के हो? साँच्चै हो।